आज सोमबार मार्च 23, 2026 र चैतको 9 गते सोमबारका दिन छु। मैले अस्ति एउटा भिडियो बनाएको थिएँ संसारको सबैभन्दा सानो मन्दिर भनेर। आज चाहिँ यहाँ एकजना आमा दिदीहरूको हुनुहुन्छ, सायद पूजा गर्दै हुनुहुन्छ होला त्यो मन्दिरमा। ठ्याक्कै उहाँ मात्रै अट्नु भएको छ। अब डिस्टर्ब त गर्नु भएन पूजा गर्ने मान्छेलाई। उहाँको मनोकामना पुरा होस्, सबैको मनोकामना पुरा होस्। यहाँ सिसा पनि रहेछ, म देखिँदैछु यो भिडियोमा। आमालाई मैले नमस्कार गर्न मिल्यो, पूजा गर्दै हुनुहुन्छ आमा, नमस्कार प्रणाम। सन्चै हुनुहुन्छ आमा? बोल्नु भएन अहिले, भगवान्सँग एकदमै लीन हुनुहुन्छ। हाँस्नुभयो त। ल आमा, आमा दर्शन नमस्कार, सन्चै हुनुहुन्छ?
हजुर, नमस्कार नमस्कार। सन्चै छ।
यो त संसारको सबैभन्दा सानो मन्दिर होइन, तपाईँ मात्र एकजना अट्ने अनि बनाएको कसले रहेछ आमा यो?
यो अब खर्च सबै गरेको मैले, दकर्मी ल्याएर बनाएको।
हजुर, मैले ल्याएर बनाएको। यहाँको नाम के हो तपाईँको? तपाईँको नाम के हो?
सप्तमाया खवाजु।
सप्तमाया खवाजु होइन? बुद्धनगरमा छौँ हामी, शङ्खमूलको यतातिर छौँ होइन, बागमती किनारमा काठमाडौँमा।
हामी भक्तपुरको।
तपाईँ भक्तपुरको हो?
हजुर।
अनि पूजा गर्नु भक्तपुरबाट आउनुहुन्छ कि यतै?
होइन, यो छाप्रा मेरो नि उता।
ए, घर यतै हो तपाईँको? अनि यो सानो मन्दिर बनाउने सोच कसरी आयो?
हजुर, म नाति एकजना छ है, अहिले विदेश गयो।
हजुर हजुर, विदेश गयो।
नाति एकजना छ, त्यो नातिले सधैँ पूजा गर्नुपर्छ, गणेश मन्दिर पूजा गर्नुपर्छ भन्छ, हनुमानजी पूजा गर्नुपर्छ भन्छ।
भन्छ। हजुर,
अब यहाँ छिमेकी एरियामा छैन छैन।
अरू मन्दिर छैन, अनि आफैले मन्दिर बनाउनु भयो।
त्यहाँ के पारी जानु पर्यो।
के पारी जानु पर्यो, तपाईँलाई हिँड्नु गाह्रो भयो, नजिकै मन्दिर बनाउनु भयो।
होइन, अहिले मात्रै हिँड्नु गाह्रो भयो, पहिला त बलियो छ नि।
हिँड्नु गाह्रो। हजुर
त्यो पारी जाने, पूजा गर्ने, त्यो बच्चाले फुलसुल राखिदिने, आउने, त्यसो गर्दा गर्दा अहिले मेरो बुढाले ए बुढी यहाँ यसो एरियामा भगवान् केही छैन, हामीले सानो भए पनि बनाउनै पर्यो, गणेश एउटा बनाउनु राख्नु पर्यो भन्यो।
हजुर, हजुर, एउटा मन्दिर बनाऊ। हजुर,
हुन्छ तपाईँले मनमा भएको राख्नु भने।
हजुर,
ठुलो यहाँ किनेर नल्याउने, सानो ल्याउने है, मन्दिर पनि सानो छ भने हुन्छ भने भक्तपुरबाट किनेर ल्याएको।
भक्तपुरबाट। अनि प्राण प्रतिष्ठा गर्नुभयो त गणेशजीहरूको, हाम्रो विभिन्न भगवान्हरूको प्राण प्रतिष्ठा गर्नुभयो।
त्यसो भने के?
त्यो भनेको उहाँलाई भगवान् बनाउनु भयो होइन त, पूजाआजा गरेर?
हजुर हजुर हजुर।
हजुर, अच्छा अच्छा अच्छा। को को पूजा गर्नु पाउँछ? जसले पनि पाउँछ कि तपाईँहरूको मात्र?
पाउँछ पाउँछ पाउँछ।
जसले पनि पाउँछ। हजुर,
यहाँ एरिया सबैले आउँछ।
आउँछ यहाँ। हजुर, अनि
केही चढाउनु परे पनि चढाउनु ल्याउँछ।
चढाउनु ल्याउँछ।
अब भगवान् राखिसक्यो, मलाई पनि खानु पाउँछ होइन, किनभने यहाँ केरा चढाउन ल्याउँछ, फलफुल चढाउन ल्याउँछ।
ए तपाईँलाई?
अब भगवान्ले त खाँदैन नि, होइन?
खाँदैन खाँदैन। अनि तपाईँ नै भगवान्
अहिले मैले लिएर खाने, अहिले त्यसो गरेर भगवान् राखेको छ।
खाने। ल,
त्यो भगवान्को पैसा चढाएको, सबैले चढाएको पैसा जोगेर राख्ने, जोगेर राख्ने।
जोगाएर राख्ने। हजुर,
एकचोटि त्यो माथि सबै बनाएँ, एकचोटि यो टाइल टाँसेँ, एकचोटि त्यो फोटो ल्याएर टाँसिदिएँ।
टाँसो दिनुभयो।
त्यसो
हजुर, मैले पनि भगवान्लाई यसो चढाउनु पाएँ थोरै थोरै एउटा सानो। हजुर, ल, भगवान्ले तपाईँको सुस्वास्थ्य दीर्घायु सबैको कामना पुरा गरून्। हजुर आमा।
त्यसो गरेर टोलको छिमेकीहरू त्यो हनुमान थानमा पछाडि त्यो प्रेम गुरुजु छ, पछि बस्नु आएको, त्यहाँदेखि त्यहाँ पुलसम्म एकजना घरको एकजना एकजना जे भए पनि भोज भए पनि अलिअलि प्रसाद भए पनि सबैले वरिपरिको सबैले बोलाएर आज पूजा गर्ने आउनु है प्रसाद खानुले भने
हजुर हजुर, भन्नु त। अनि खानुलाई भन्नु, त्यो मान्छे बस्नु चाहिँ कहाँ बस्ने? बस्नुलाई तपाईँलाई मात्र बस्ने ठाउँ छ, बस्नुलाई कहाँ बस्ने मान्छे? अरू मान्छे ए भित्र राख्ने।
त्यहाँभित्र राख्ने नि।
अच्छा अच्छा। यहाँले पुल भन्नुभएको शङ्खमूलको पुल हो है, भक्त के अरे यो ललितपुर र काठमाडौँ जोड्ने शङ्खमूलको पुलको कुरा गर्दै हुन्छ।
हजुर।
शङ्खमूलको पुलबाट झन्डै 150 मिटर चाहिँ यो पूर्वतिर छ तपाईँको मन्दिर। हजुर
त्यसो गरेर सबै त्यो वरिपरिको सबै बोलाउने, आज त्यहाँ भगवान्लाई पूजा गर्ने, प्रसाद खानु आउनु भनेर भने।
हजुर, हजुर,
अब मेरो बुढा बित्यो, मेरो बुढा बितेर पछि बोलाउने, मेरो भक्तपुरको भडाहरू ल्याउने।
अच्छा।
त्यहाँ जोडतान गर्ने सामान।
बुढा बितिसक्नुभयो तपाईँको?
बित्यो।
ए ल, उहाँको स्वर्गवासको कामना गऱ्यौँ हामीले।
25 वर्ष भयो।
ए, अच्छा।
त्यसो भएर मेरो भडाहरूले सामान ल्याउँछ।
अच्छा।
भक्तपुरबाट गाडीमा राखेर।
गाडीमा राखेर भक्तपुरबाट ल्याउनुहुन्छ।
सबै जोडतान गरिदिन्छ। र ल निनी, हाम्रो नेवारीहरू त निनी भन्छ नि फुपूलाई।
फुपूलाई निनी भन्छ। हो।
ल निनी, तिमीलाई के मात्रै गर्ने मन छ, हामीले काम गरिदिउँला भन्छ।
भन्छ।
त्यो भडाहरू आउँछ, नातिहरू आउँछ, सबै जोडतान गरिदिन्छ। मेरो छोरा एउटा छ।
ए, के गर्नुहुन्छ छोरा?
छोरा सन्चो छैन, काम गर्न सक्दैन।
उहाँलाई सुस्वास्थ्यको कामना, दीर्घायुको कामना गरे हामीले, होइन?
हजुर।
हजुर, कति वर्ष हुनुभयो आमा?
म?
हजुर।
80 भयो।
80 भयो। अच्छा, भगवान्लाई कहिलेकाहीँ यसो दर्शन पाउनु भएको छ भगवान्को?
4 वर्ष भयो।
ए, 80 भएर। भगवान्लाई दर्शन पाउनु भएको छ भगवान्को?
पाउँछ।
पाउँछ?
ए। भगवान्, अस्ति म बिरामी भयो। बिरामी यो चिसोले।
हजुर।
निमोनिया भयो।
निमोनिया भयो।
हस्पिटलमा गएँ।
गयो।
छोराले लग्यो, हस्पिटलमा बसेँ।
हजुर।
मेरो बुढाले त 25 वर्ष भयो मलाई छोडेर गएको।
गएको।
मेरो बुढाले आएर म त्यहाँ काम गरेर बसेँ। ए बुढी, तिमी कति दुःख गर्ने, आऊ मसँग आऊ भनेर यसो यसो गर्नु आयो।
ए, तपाईँलाई लिन आउनुभयो बुढा?
यसो गर्नु आयो।
माया गर्नुभयो?
यसो हेऱ्यो, त्यहाँ नानीहरू कोसीमा छ। सपनामा।
सपनामा।
ए, छ्या, त्यहाँ मान्छे कोसीमा छ, छ्या भनेर यसो घच्यारेर पठाएँ।
लाज मान्नुभयो?
छ्या भनेर त्यसो गरेर गरेँ। ए, बुढा त्यसो, आऊ, तिमी कति दुःख गरिसक्यौ।
भनेपछि बुढा लिन आउनुभयो?
यसो गरेर।
स्वर्गबाट? जाउँ बुढी स्वर्ग भने हो क्या हो?
यसो।
तपाईँले जाँदिनँ भन्नुभयो?
छ्या, त्यहाँ मान्छे हेरेर बसेको छ, छ्या भनेर भने।
ए।
त्यसो भने।
ल।
त्यसो।
आमासँग कुराकानी गरेर खुसी लाग्यो। यहाँको दीर्घ जीवनको कामना गरी बाँच्दाखेरि सबैको लागि प्रार्थना गर्नुहोला। सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामयाः भन्ने छ, सबैको कल्याण होस्, आमाको पनि कल्याण होस्, होइन? र सम्पूर्ण जीवजन्तुको भनौँ, सबै जति पनि छन्, हामी सबैको राम्रो होस्, भलो होस् भन्ने कामना गरौँ आमा, है त? ल, हस्। हस्, धन्यवाद आमा।
हस्।
टिका लगाइदिनुहुन्छ मलाई?
पक्का, भगवान्ले नै लाउनु।
ए, पहिला भगवान् लाउनु पर्यो। हो, हो, प्लिज, प्लिज, लाउनुहोस् हजुर आमा। हस्, हस्, हस्।